एउटा जङ्गलको रुखमा गुँड बनाएर एक जोडी चरा बसेका थिए। यो जोडी एक अर्कालाई अत्यन्तै माया गर्थे। चरी असाध्यै राम्री थिई, सँगै बसेर खुब प्रेमलीला गर्थे। एक दिन प्रेमलीलाकै सिलसिलामा चराले चरीलाई भन्छ, चरी तिमी त असाध्यै राम्री छौ, म त अब बुढो हुन लागेँ, तिमीले कतै मलाई छोडेर त जान्नौ नि रानी? अनि चरीले भन्छे, म कतै जान खोजेको छु भने तिमी मलाई छोप्नु नि त। चराले भन्छ, छोप्न त छोपौँला प्रिय, तर मन उडाइसकेकी तिमीलाई आफ्नो बसमा राख्न नसकौँला कि, धेरै पिर लाग्छ। चराको यस्तो कुरा सुनेपछि चरीले आँखाभरि आँसु बनाउँछे। रोक्न खोज्दा खोज्दै चरीले आँसु झार्छे। उसलाई धेरै पीडा हुन्छ। त्यसपछि उसले आफ्नो दुवै पखेटा काटिदिन्छे र भन्छे, अब म तिमीलाई छोडेर कतै जान्न र कहिल्यै जान्न पनि। त्यसपछि पनि यी जोडी हाँसी खुसी बसिरहेका हुन्छन्। चराले हरेक दिन चारो खोजेर ल्याउँछ र दुवै मिलेर खान्छन् अनि उनीहरूको जीवन यसरी नै चलिरहेको हुन्छ। समयले कोल्टे फेर्छ र एक दिन ठुलो हुरी बतास सहितको पानी आउला जस्तो हुन्छ र चरीले भन्छे, प्रिय तिम्रा त पखेटा छन्, भाग यहाँबाट, कम्तीमा तिमी त बाँच्न सक्छौ। त्यसपछि त्यो चराले चरीलाई आफ्नो ख्याल गर्नु है भनेर गुँडबाट उडेर जान्छ। यता चरीलाई चराको यो व्यवहार देखेर मुटु चसक्क दुख्छ र ऊ निकै बेरसम्म रुन्छे। केही समयपछि हुरी बतास सहितको तुफान थामिन्छ अनि चरा फर्केर गुँडमा आउँछ। ऊ गुँडमा आइपुग्दा चरी मरिसकेकी हुन्छे। चरीको मृत शरीर छेउमै एउटा चिठी फेला पर्छ र चराले चिठी खोलेर पढ्छ। त्यो चिठीमा लेखिएको थियो, प्रिय तिमीले एकपटक म तिमीलाई छोडेर जान सक्दिनँ मात्र भनिदिनु भएको भए मैले हुरी आउनुभन्दा पहिले नै मर्नु पर्दैनथ्यो होला। धन्यवाद। तपाईहरुलाई यो कथा कस्तो लाग्यो? यदि कथा राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। साथै अहिलेसम्म पनि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा यीभन्दा अझै राम्रा राम्रा कथाहरू लिएर उपस्थित हुने नै छु। भोलि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।